थियो। त ऋषभदेवले शासन गरे पश्चात ऋषभदेवका 100 भाइ पुत्रमध्ये जेठा पुत्र हुनुहुन्थ्यो भरतजी। त भरतजीले शासन गरेको हुनाले त्यो अजनाभ वर्षलाई के भन्यो? भारतवर्ष भनेर बताइयो। सुमतिम राष्ट्रवृतम सुदर्शनमावरणम धूम्रकेतुमिति अजनाभम नामै तद वर्षम भारतमिति यथा आरभ्य व्यपदिशन्ति भनेर श्रीमद् भागवतले बताएको छ। त्यही समयदेखि जुन दिन भरतजीले त्यो अजनाभ वर्षलाई शासन गर्नुभयो त्यहीँदेखि त्यो अजनाभ वर्ष भारतवर्ष भयो भनेर यहाँ भागवतमा बताउँदै हुनुहुन्छ। त भरत महाभागवत हुनुहुन्थ्यो, ठुलो भक्त हुनुहुन्थ्यो भगवानको, यज्ञ यागादि कर्म गर्नुहुन्थ्यो, भगवानको ठुलो उपासक हुनुहुन्थ्यो। कहिले पनि उहाँले प्रवृत्ति धर्ममा लागेर पनि परमात्मालाई नसम्झेको त्यो अवस्था थिएन, त्यस्तो महाभागवत हुनुहुन्थ्यो। त वर्णाश्रमको धर्मलाई पालन गर्दै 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 जब गृहस्थ जीवन उहाँलाई केही होइन भन्ने लाग्न थाल्यो जब, किनभने हाम्रो सनातन धर्ममा के छ त भन्दा वर्णाश्रमको व्यवस्था छ। वर्णाश्रमको व्यवस्था भनेको के हो? जम्मा जम्मी 100 वर्षको आयु भनेर लिएको छ हाम्रो वर्णाश्रम। 100 वर्षको आयुमा 25 वर्षको उमेर ब्रह्मचर्य अवस्था भनेर भनिन्छ। त त्यो ब्रह्मचर्य अवस्थाभरि के गर्नुपर्छ त भन्दा जति पनि संस्कारहरू छन्, सामान्य जस्तै गर्भाधान संस्कारदेखि लिएर विवाह संस्कारभन्दा अगाडिका संस्कारहरू, समावर्तन संस्कार जहाँसम्म पुग्छ त्यो ब्रह्मचर्य आश्रममा ती संस्कारहरूलाई पुरा गर्नुपर्छ। त्यहाँनिर बसेर वेदको अध्ययन, विभिन्न प्रकारका शास्त्रहरूको अध्ययन गर्ने काम 25 वर्षसम्म पुरा गर्नुपर्छ। त 25 वर्षसम्म पुरा गरे पश्चात अब त्योभन्दा माथिको वर्ण आश्रममा गृहस्थ आश्रम छ। शास्त्रहरूले पनि बताउँछन् ब्रह्मचर्य आश्रमभन्दा गृहस्थ आश्रम चाहिँ अलि उत्तम आश्रम हो अरे। किन भन्दा त्यो आश्रममा रहेर भगवानको सेवा खुब मजाले गर्न पाइन्छ। त त्यतिखेर त्यो गृहस्थ आश्रममा रहेर धनहरू कमाउनु रे, धन कमाउनु, पुत्रहरू कमाउनु, पुत्रीहरू कमाउनु, सन्तानहरू उत्पत्ति गर्नु, त यस प्राप्त गर्नु त्यो उमेरसम्म 50 वर्षको उमेरसम्म। 25 वर्षसम्म के भयो? ब्रह्मचर्य आश्रम। 50 वर्षसम्म गृहस्थ आश्रम। जब गृहस्थ आश्रमबाट परिपूर्ण भइन्छ त्यस पछाडि पनि आसक्त भएर नलाग्नु अरे, मेरो छोरा मेरो छोरी अझै यति धनले मलाई पुगेन, अझै म धन कमाउँदै लागौँ भनेर नलाग्नु अरे। त्यस पछाडि तुरुन्तै गृहस्थको त्यो आसक्तलाई त्यागिदिएर त्योभन्दा माथिको वर्णाश्रममा जानु अरे। वानप्रस्थ वर्णाश्रम भनिन्छ। वानप्रस्थ भनेको के हो त भन्दा निवृत्ति मार्गको लागि प्राप्त हुने ज्ञान त्यहाँ गएर गर्ने। अब मैले जति भोग्नु थियो सबै भोगेँ, अब म परमात्मा प्राप्तिका लागि, आत्मकल्याणका लागि, स्वस्वरूप ज्ञानको र परस्वरूप ज्ञानको लागि म लाग्छु भनेर वानप्रस्थतिर जानु अरे। वानप्रस्थमा पनि ज्ञान बटुलेर अन्तिममा सन्यास भएर निवृत्त निरत भएर संसारको सङ्गलाई त्यागिदिएर असङ्ग भएर परमात्मालाई प्राप्त गर्नु भन्ने यो शास्त्रको वचन छ। त ती भरतजीले के गर्नुभयो? त्यो शास्त्रको वचनलाई पालन गर्दै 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 त्यतिखेरको समय के थियो अरे भने भरत राजाले 50 वर्षसम्म मात्र होइन, हामी कलियुगको प्राणीलाई मात्रै 100 वर्षको आयु हो यो। त उहाँले के गर्नुभयो? 1 करोड वर्षसम्म धर्मको शासन गर्नुभयो अरे उहाँले, भरतजीले 1 करोड वर्षसम्म धर्मको शासन गरेर प्रजालाई पालन गर्नुभयो। त प्रजालाई पालन गरेपछि जब बेला आयो अब भगवत मार्गप्रति लाग्नुपर्छ भन्ने जब उहाँलाई लाग्यो दिमागमा, तुरुन्तै राज्यलाई त्यागेर 4जना 5जना पुत्र थिए, ती पुत्र सुमति, राष्ट्रवृत, सुदर्शन, आवरण र धूम्रकेतु पुत्र थिए। ती पुत्रहरूलाई यथा यथा भागमा वितरण गरेर त्यो सम्पत्तिहरू सबै राज्यहरू वितरण गरेर उहाँ महाभागवतको त्यो मार्गलाई अपनाउनको लागि अब निस्किनुभयो घरबाट। त निस्किएर कहाँ जानुभयो अरे भने हाम्रै नेपालमा आउनुभएछ भारतवर्षबाट। नेपालमा कहाँ आउनुभयो भने यहाँ काली गण्डकीको तटमा आउनुभएछ, जहाँ दिव्य शालग्राम भगवानको उत्पत्ति। त भगवानको त्यो भगवत क्षेत्रमा उहाँ आउनुभयो। त्यहाँ आएर खुब भगवानको सेवामा तपस्यामा उहाँ लाग्नुभयो भरतजी। यो उपक्रम केलाई बताइँदैछ, भरतजीको कथा किन बताइयो भन्दा ऋषभदेवले किन पुरुषार्थहरू लिनु भएन, किन ती अष्टसिद्धिहरू लिनु भएन भन्ने प्रसङ्गमा उहाँले के बताउनु भएको थियो, मन कतिखेर व्यक्तिको बिग्रिन्छ भन्ने प्रसङ्ग त्यो उपक्रम त्यो थियो भन्ने कथा हामीले श्रवण गर्दैछौँ। त ती भरतजी जानुभयो कहाँ? पुला आश्रममा जानुभयो, त्यहाँ शालग्राम क्षेत्रमा। त्यहाँ गएर भगवानको तपस्यामा खुब लाग्नु भएको छ। भगवानको सेवा यति गर्नुहुन्थ्यो उहाँ, दिनमा 8-8 चोटि भगवानको सेवा गर्नुहुन्थ्यो। जस्तै बिहानै उठ्नुभयो, नित्य कर्म गरो, भोकको प्यासको केही छैन, भगवानको सेवाले नै मलाई आनन्द छ भन्ने भावले संसारप्रतिको मोह यति पनि छैन। त्यत्रो सम्पत्तिलाई, त्यत्रो धनलाई, त्यत्रो राज्यलाई, वैभवलाई त्यागेर आउनु भएको छ भरतजी। हेर्नुहोस्, तर के भयो त भन्दा भगवानको सेवामा त्यहाँ पनि गएर लाग्नुभयो, खुब दिव्यसँग भगवानको सेवा गर्नुभयो। अष्टयाम सेवा गर्नु भन्नुहुन्छ आचार्यहरूले। अष्टयाम सेवा भनेको दिनमा 8 चोटि सेवा। एक प्रकारको सेवा गर्यो पुगेन भरतजीलाई, होइन म फेरि मेरो प्रभुलाई अर्को तरिकाले सेवा गर्छु भन्ने, फेरि अर्को सेवा गर्ने, अर्चना गरेर पुगेन फेरि अर्को तरिकाले अर्चना गर्ने, फेरि पूजन गर्ने, दिनमा 8-8 चोटि पूजन गर्नुहुन्थ्यो। आफ्नो शरीरलाई पनि खासै ख्याल राख्नुहुन्थ्यो, किनभने महात्मा जनहरूले शरीरलाई पनि तुच्छ मान्छन् अरे। शरीर भनेको तुच्छ हो, आत्मतत्त्व मात्रै वास्तवमा शुद्ध हो भनेर भन्नुहुन्छ। त आत्मा शरीरलाई शुद्ध मान्दै आत्माको कल्याणका लागि भगवानको खुब सेवा गर्न लाग्नुभयो भरतजी। त भगवानको सेवामा लागिराख्नु भएको छ। एक दिन के भयो त भने मध्याह्नको सन्ध्यावन्दन गर्नको लागि भरतजी जानुहुन्छ। हेर्नुहोस्, ब्राह्मण, वैश्य, क्षत्रिय र शूद्र यतिमा तिनवटा त्यो आश्रमले तिनवटा त्यो वर्णले चाहिँ सन्ध्यावन्दन अनिवार्य रूपमा गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। त क्षत्रियमा आश्रममा रहेर पनि उहाँले के गर्नुभयो त वर्णाश्रमको त्यो धर्मलाई पालना गरेर बिहान त्रिकाल सन्ध्यावन्दन गर्नुहुन्छ। बिहान एउटा सन्ध्यावन्दन, दिउँसो एउटा सन्ध्यावन्दन र बेलुका साँझमा एउटा सन्ध्यावन्दन गर्नुहुन्छ उहाँले। किन भन्दा सन्ध्यावन्दन नगरिकन यदि कुनै कर्म गरिन्छ भने अस्ति पनि बताइयो, कुनै पनि देवताहरूले हामीले दिएको अंश पनि भाग लिँदैनन् उनीहरूले। सन्ध्याहीनो शुचिर्नित्यम अनर्ह सर्वकर्मसु, सबै कर्म गर्नको लागि के हुन्छ सन्ध्यावन्दन नगर्ने व्यक्ति अयोग्य हुन्छ भनेर शास्त्रले बताएको छ। र सन्ध्यावन्दन गर्नका लागि जानुभएको थियो, बिहानको सन्ध्यावन्दन सक्नुभयो, भगवानको सेवा पनि गर्नुभयो। अब म मध्याह्नको सन्ध्यावन्दन गर्छु भनेर नदीको बिचमा पुग्नुभयो, जलमै रहेर आधी घुँडासम्म पानी जलभित्र छिरेर सन्ध्यावन्दन गर्न लाग्नुभयो। मुहूर्तत्रयम उदकान्तम उपविशेष, त सन्ध्यावन्दन गर्दै हुनुहुन्छ। सन्ध्यावन्दन गर्दाखेरि गायत्री मन्त्र जप्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा आँखा खुल्लै थियो, मन भगवानमा भए पनि आँखा खुल्लै थियो, दृश्य देखिराख्नु भएको थियो, जपमै थियो मन हुनलाई, त दृश्य देखिराख्नु भएको थियो। अलि पर एउटी गर्भिणी मृग हरिणी त्यहाँ आउँछिन्, गर्भ हुन्छ त्यो हरिणीको, त त्यहाँ आउँछिन्, जल पिउनका लागि आएकी हुन्छन् ती हरिणी। त ती भरतजीले देखिराख्नु भएको हुन्छ, ती हरिणी त्यहाँ आइरहेकी छिन्, जल पिउन लागेकी छिन्। परबाट ठुलो सिंहको आवाज आउँछ, त्यो सिंहको आवाजलाई ती हरिणीले सुन्छिन् अरे। त सिंहको त्यो आवाजलाई हरिणीले सुनेपछि त्यो हरिणी आत्तिन्छिन्, ला अब मलाई सिंहले मार्ने भयो भनेर हरिणी आत्तिन्छिन्। ती मृगिनी ती हरिणी आत्तिएपछि के गरौँ के गरौँ हुन्छ, पछि पनि फर्किन सक्दिनन्, त्यही नदीभित्र पस्छिन्। ती गर्भिणी थिइन्, त तिनको त्यो मृगको त्यो बच्चा छ, त्यो हरिणीको बच्चा त्यही नदीभित्र खस्छ, उनलाई बगाएर लान्छ। त त्यो बच्चालाई किनार किनारतिर त्यो जलले यतातिर फालिदिन्छ। फालेपछि ती भरतजीले सबै देखिराख्नु भएको छ। त भरतजीलाई के लाग्यो, दया लागेर आयो उहाँलाई। बिचरा साधुको स्वभाव के हो त भन्दा अरूको परोपकार हो नि त साधुको स्वभाव वास्तवमा। दया लागेर आयो ती भरतजीलाई, बिचरा यो मृगको पाठोलाई, मृगको बच्चालाई, हरिणको बच्चालाई म बचाउनु पर्यो भनेर उहाँ जानुभयो। अलि अगाडि जानुभयो, त्यो झरेको बच्चालाई पकाएर उहाँले माथि ल्याएर राख्नुभयो अरे। माथि ल्याएर राखेर अब सोच्न लाग्नुभयो, बिचरा यसको त अब कोही पनि छैन, के गर्ने यसलाई, यहाँ छोडिदिउँ भने के हुन्छ, अर्को बाघ भालुले आएर खाइदिएर त्यसै मर्ला, मलाई त पाप लाग्छ भन्ने उहाँलाई लाग्यो। हेर्नुहोस् है, यहाँसम्म साधुको स्वभाव ठिक छ, हेर्नुहोस् साधुको स्वभाव यहाँसम्म ठिक छ, त्यहाँभन्दा माथि मोह गर्नुहुन्छ हुँदैन। अब यहाँ हामी कथालाई श्रवण गरेर थाहा पाउँछौँ। त परोपकार गर्नुभयो, कल्याण गर्नुभयो, बिचरा यसको त कोही पनि छैन, बन्धु रिवानुकम्पया, म नै हो यसको बन्धु, अब कोही पनि छैन। त उहाँले के गर्नुभयो, आश्रम पदम अनयत, आश्रम लिएर जानुभयो। अब यसको रक्षा गर्छु, कल्याण गर्छु भनेर लिएर त जानुभएको, लिएर जानुहुन्छ। अब बिस्तारै बिस्तारै लिएर जानुभयो। त त्यो मृगको लागि अब खाना दिन लाग्नुभयो। यसो खोजेर दुध कतैबाट खोजेर लिएर आउनुहुन्छ, दुध खुवाउनुहुन्छ। कहिलेकाहीँ यसो मौरीहरूको त्यो मह कतै पाउँछ कि यसलाई यसो मिठो चटाइदिनु पर्ने भन्ने लाग्छ उहाँलाई। त मह पनि उहाँले खोजेर लिएर आएर यसो चटाइदिनुहुन्छ त्यो मृगको बच्चालाई। त बिस्तारै बिस्तारै हेर्नुहोस् उहाँलाई के लाग्न थाल्यो भने बिचरा यसको त कोही पनि छैन, अब मै त हो भन्ने उहाँलाई लाग्न थाल्यो। बिचरा कोही छैन यसको, म नै हुँ, यसको आमा भने पनि म हुँ, यसको बाउ भने पनि म हुँ, यसको शाखा सन्तान सबै मै त हुँ, मेरो आश्रयमा आएको छ, म अब यसलाई रक्षा गर्नुपर्छ भनेर बिस्तारै बिस्तारै त्यो मृगको सेवा गर्न लाग्नुहुन्छ।
अब बोकेर जाँदा पनि, सन्ध्यावन्दन गर्न जाँदा पनि मृगलाई बोकेर जाने, त्यस पछाडिबाट जे गर्दा पनि मृग, खाना पकाउँदा पनि मृग, जे गर्दा पनि मृगलाई बोक्न लाग्नु, मृगलाई लिएर हिँड्न लाग्नुभयो। त उहाँलाई के लाग्यो भने बिस्तारो बिस्तारो मृगलाई सेवा गर्न थाल्नुभयो। हुँदा हुँदै हुँदा हुँदै बिस्तारो बिस्तारो मृगमै माया बसेछ उहाँको। त मृगमा माया बसेछ। कस्तो माया बस्यो त भन्दा अब मैले यसलाई छोड्नु हुँदैन भन्ने माया बस्यो उहाँलाई। अब मैले यसलाई छोड्नु हुँदैन, किन छोड्नु हुँदैन भन्दा यसको कोही त छैन, मैले किन यसलाई छोड्नु भन्दा छोड्नु हुँदैन भनेर उहाँको माया बस्यो। त बिस्तारो बिस्तारो 8 चोटिसम्म अघि भगवान्को सेवा गर्नुहुन्थ्यो। अब त्यो 8 चोटिको सेवा घट्दै घट्दै 7 चोटि पुग्न थाल्यो। 7 चोटिको सेवा घट्दै घट्दै 6 चोटि पुग्न थाल्यो। 6 चोटिको सेवा घट्दै घट्दै 5 चोटि हुँदा हुँदै हुँदा हुँदै भगवान्को सेवै गर्न छोड्नुभयो। सेवै गर्न छोड्नुभयो। एक दिन त त्यो मृगले के गर्यो, छोडेर गयो त्यहाँबाट। ठुलो मृगको अर्को हुल आइरहेको थियो, आफू जस्तै देखेपछि त त्यो मृग छोडेर गयो। गए पछाडि ऋषि के काममा लागिराख्नु भएको थियो उहाँ भरतजी, त के काममा लागिरहेको बेला त्यो मृगले छोडेर गएपछि उहाँ बसेर रुन थाल्नुभयो। हेर्नुहोस्, रुनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, कहाँ गयो नि, कसले खाइदियो त्यो मेरो बच्चालाई, त्यो मृगलाई कसले खाइदियो भन्ने उहाँलाई लाग्छ। बिचरा त्यो मृगको बच्चो कसरी चाहिँ कहाँ कसले खाइदियो, यसलाई के गर्ने होला भनेर उहाँले एकदम चिन्तामा बसिराख्नु भएको हुन्छ। त त्यत्तिकैमा चिन्ता हुँदा हुँदै चिन्ता हुँदा हुँदै उहाँको मृत्यु भयो अरे। हेर्नुहोस्, उहाँको मृत्यु नै भयो। मृगलाई सम्झिँदा सम्झिँदै सम्झिँदा सम्झिँदै उहाँको मृत्यु भयो भनेर बताउनुहुन्छ। मृत्यु भयो त मृत्यु भएपछि के भयो त भन्दा अन्त्य यामति सागति भयो अरे। मर्ने बेलामा के सम्झेको छ? मर्ने बेला सम्झेको छ मृगलाई। मर्ने बेला मृगलाई सम्झिँदा सम्झिँदै अन्तिममा के भयो, आफ्नो योनि पनि मृगकै प्राप्त भयो। त मृग योनि उहाँले प्राप्त गर्नुभयो। तर भगवानको त्यो सेवा गरेका कारणले मृग योनिको त्यो स्मरण चाहिँ गएको रहेन रहेछ उहाँको, किनकि भगवानको सेवा गर्नुभएको थियो नि त, अष्टयाम सेवा गर्नुहुन्थ्यो, कम हो र। त उहाँको त्यो स्मरण गएको रहेन रहेछ। त उहाँलाई अहो भन्दै हुन्छ, अहो कष्टम भ्रष्टोहम, हेर त म कस्तो भ्रष्ट, त्यत्रो सुखलाई, त्यत्रो सम्पत्तिलाई, त्यत्रो यसलाई सबैलाई त्यागेर आए, सबैलाई त्यागेर आए, अन्तिममा म कहाँ आएर विचलित भएँ त भन्दा मोहमा, मायामा, स्नेहमा आएर म विचलित भएँ भनेर भन्दै हुन्छ। यहाँ थाहा छ अरे ज्ञान, मृग शरीर छ तर पनि उहाँलाई ज्ञान चाहिँ छ, थुक्क मेरो बुद्धि म कहाँ गएर विचलित भएँ नि, हेर कसरी त भगवान्को मायाले कसरी पकार्दो रहेछ। हेर्नुहोस् मान्छेको मन कसरी चाहिँ गिर्दो रहेछ, मान्छेको मन कसरी झर्दो रहेछ भन्ने कुरालाई यहाँ बताउँदै हुनुहुन्छ। त्यो स्मरण छ, अब उहाँलाई ज्ञान हुन लाग्यो। त्यही मृग योनिमा हुँदै पनि भगवान्लाई सम्झिनुहुन्थ्यो अरे, भगवान् मेरो कल्याण होस् भन्ने सम्झिनुहुन्थ्यो अरे। यहाँ छैन, यो पुराण अन्तरमा यो कुरालाई बताइएको छ। त उहाँले बिस्तारो बिस्तारो अब त्यो मृग शरीरलाई पनि त्याग दिनुभयो अरे। यहाँ के भन्दै हुन्छ, मृग शरीरमा आत्महत्या गर्नु हो भन्दै हुन्छ यहाँ। शुष्क पर्ण तृण विरुद्धा तीर्थोदक क्लिन्नम उत्ससर्ज, ठुलो त्यो पर्वत थियो अरे, पर्वतबाट हाम फालिदिनु भयो अरे, उत्ससर्ज भनेको झर्नु भयो अरे। त त्यहाँबाट झरिसके पश्चात उहाँलाई थाहा हुँदाखेरि एउटा अङ्गिरस गोत्रको ब्राह्मणका घरमा उहाँको फेरि जन्म हुन्छ। ती भरतजीको त्यो स्मरण भने उहाँको गएको छैन, स्मरण भने बाँकी नै छ। अङ्गिरस गोत्रका ब्राह्मणको घरमा उहाँको जन्म भएको हुन्छ। त उहाँ अब के गर्न लाग्नुहुन्छ, अब चाहिँ म संसारमा फस्दिनँ, अब संसारमा फस्यो भने अब मेरो कल्याण हुनेवाला छैन भन्ने उहाँले सोचिराख्नु भएको छ भरतजीले। त के गर्नुहुन्छ अरे भने सम दम्म स्वाध्याय अध्ययनले युक्त भएका ब्राह्मणको घरमा कर्मकाण्डी ब्राह्मण हुँदो रहेछ, यजमान गर्दै हुँदो रहेछ, धेरै यजमान पनि रहेछन्, त अरू छोरा दाजुभाइ पनि रहेछन्। त ती यजमानका ती पण्डितका दुईटा पत्नी रहेछन्। दुईटा पत्नीमध्ये कान्छी पत्नीबाट चाहिँ जो भरत हुनुहुन्थ्यो उहाँ भरतको जन्म भयो भन्ने कुरालाई बताउँदै हुन्छ। ती ब्राह्मण भनेर भन्नुहुन्छ, यहाँ नाम छैन। त नाम हामीले के भनेर दिन्छौँ भने अघिल्लो जन्म भरत भए, अब यहाँनिर यिनले मूर्खवत आचरण गरेको हुनाले यिनको नाम के भयो, जडभरत भनेर बताइन्छ। त यहाँ नाम भनेको छैन जडभरत भनेर, ब्राह्मण भनेर बताइएको छ। अघिल्लो जन्ममा भरत थिए, अब यहाँ के गर्न लाग्नुभयो, अब म मोहमा मायामा फस्नेवाला छैन भन्ने उहाँलाई लाग्यो। अब त ती ब्राह्मणले आफ्ना छोरालाई के गराउन लागे, पढाउन लागे, उपनयन संस्कार आदि गराइदिए। सबै उपनयन संस्कार गराए पश्चात अब वेदारम्भ गराउने बेला भयो। त वेदारम्भ गराउन लाग्नुहुन्छ, हरि ओम इखेत्वा भनेर पढाउँछन्, ई ई ई मात्रै भनिदिनुहुन्छ उहाँले, ई ई भन्नुहुन्छ। अनि एकछिनमा भरे भरे खे खे भन्नुहुन्छ। उहाँलाई थाहा छ, उहाँलाई त मन्त्र सबै आउँछन्, किनभने पूर्वजन्ममा याद छ नि त, सबै मन्त्रलाई पनि जान्नुभएको छ, सबै थोक जान्नुभएको छ। तर पनि के गर्न लाग्नुभयो, जडवत विचरण गर्न लाग्नुभयो भने अब म यो मायामा फस्नेवाला छैन, अब मैले यो मन्त्र पढ्ने जानेर मन्त्र पढ्न थालेँ, राम्रोसँग भट्टट्टट्टट्ट पढ्न थालेँ भने भोलि त यजमान गरेर पठाउँछन् मलाई। त यजमान गर्न पठाएपछि के हुन्छ? यजमानकोमा जाने भन्ने हुन्छ। जजमान कहाँ गएपछि कति पैसा देलान् भन्ने हुन्छ। अब आज कति धेरै पैसा देलान् कि थोरै पैसा देलान् कि कम देलान् कि धेरै देलान् भन्ने हुन्छ। त भएपछि यो यजमान वृत्ति ठिक हुँदैन, संसारमा फेरि पनि फसिन्छ भनेर उहाँले मन्त्र सिक्नु भएन भन्ने हुन्छ। यहाँनिर ग्रीष्म वासन्तिक कहिले पढ्नु भएको अरे भने वसन्त ऋतुमा पढ्नु भएको अरे। ग्रीष्म ऋतुसम्म पढ्दाखेरि पनि एउटा मन्त्र पनि उहाँलाई आएन अरे। वेत रूपम ग्रायामास भनेर बताउँदै हुन्छ, जति पढ्दाखेरि पनि आएन, जानी जानी उहाँले त्यसो गरिराख्नु भएको छ। जडवत विचरण गर्नुहुन्छ। अब के गर्ने भयो त ती परिवारले भने यो मूर्ख पढ्दा पनि पढ्दैन, लोसे केही पढ्दैन, जति पढाए पनि पढ्दैन, यसको दिमागमै छिर्दैन भनेर गाली गर्न लाग्यो दाजुभाइले। त्यो गाली गर्छन्, सबैले गाली गर्छन्। अब हेलाई जस्तो गर्छन्, किनभने नपढ्नेलाई त हेला गर्छन्। अब के गराउनु त भन्दा हलो जोत्न पठाउने, ल ठिक छ अब केही पनि काम गरेन, यसलाई पठाउने हलो जोत्न भनेर, ल जा अब तैँले तँबाट जजमान पनि नहुने भयो, अब जा त केदार कर्मणी भनेको, केदार कर्म भनेको कृषि कर्मको लागि, कृषि कर्मको लागि पठाउँथे। त खाना पनि मिठो दिँदैनथे, त कामै गर्दैन किन खान दिनु भन्थे, दिँदैन थिए। खाना पनि कस्तो दिन्थे अरे भने फलीकरण स्थाली पुरुष, स्थाली पुरुष भनेको त्यो अन्तिममा रहेको माम्री हुन्छ नि, माम्रो अन्तिममा रहेको टाँसिएको त्यो ला लु खा भनेर दिन्थे अरे। त्यस पछाडिबाट अन्तिममा त्यो भुसाको रोटी बनाएर दिन्थे अरे, खाइदिनुहुन्थ्यो अरे। उहाँले फेरि त्यसलाई पनि के गर्नुहुन्छ, अमृतवत व्यवहार थियो अरे। छैन नि त, अब त मोह छैन, बुझ्नु भएको छ, त्यत्रो श्री यश सम्पत्ति अघिल्लो जन्ममा थियो, त्यत्रो त्यागेर आएको मान्छे अब यो भुस खाँदा उहाँलाई चिन्ता हुन्छ? हुँदैन। त्यो भुसलाई पनि त्यो माम्रीलाई पनि अमृत मानेर खानुहुन्थ्यो अरे। अपि अमृतमत व्यवहारित भनेर बताउँदै हुन्छ। त एकदम जडवत विचरण गर्न लाग्नुभयो, कसैले मन नपराउने बनाइदिनु भयो त्यहाँ घरमा। जा अब त घरमा गएर त्यहाँ घरमा काम गर्न सक्दैनस् तैँले, जा खेतमा जा, त्यहाँ बाँदरहरू आउँछन्, बाँदरहरूले त्यहाँ मकै बारीको सबै मकै खाइदिन्छन्, त्यहाँ हेर्ने डन्डा बोकेर हेर भनेर भनेको। अनि के गर्नुभयो, जानुभयो, मकै लह लह लागेको थियो, भर्खर मकै पाकेको थियो, अन्तिम अन्तिमतिर पुगेको थियो, बाँदरहरू आएछन्, त्यो उहाँ बसेर दण्ड बोक्नु भएको छ हेर त भनेको, पकाड्नुभयो, दण्ड पकाडेर हेरिरहेको हुन्छ अरे, बाँदरले आएर सबै मकैबारी भत्काइदिएर गइसक्यो, उहाँ हेरेको हेरे गर्नुहुन्छ अरे। अनि पछाडिबाट ती दाजुभाइ आए, तैँले के गरेको, तँलाई यो हेर भनेको नि मकै भन्दा हेरी त रहेको छु त म भन्नुहुन्थ्यो अरे। अनि त्यसो गर्नुहुन्छ, ल तँबाट यो मकै हेर्ने काम हुँदैन, हेर तल्लातिर बारी छ, त्यहाँ बारी खन्ने काम चाहिँ तँलाई गर है, त्यहाँ गर, खन्न तँलाई आउँछ, खन्छस् नि तैँले भन्नुहुन्छ अरे। नाइ नास्ति केही भन्नुहुन्न अरे, जे भन्दा पनि मान्ने, नाइ पनि छैन नास्ति पनि छैन केही छैन, जे भने पनि ओके ओके ठिक छ, ल जानुभयो, कोदालो दिए, जा तल्लो बारी खन त्यहाँ भनेर बारी खन्न पठाएको, बारी खनेको अरे, खनेको खनै खनेको खने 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 यत्रो खाल्डो भइसक्यो अझै खने खने। अनि फेरि दाईहरू आए, तैँले के इनार खनेको कि बारी खनेको, तँलाई अरू दाल सब्जी रोप्नको लागि तँलाई मैले भने, तँलाई बारी खन भनेको पुरै खाल्डो खन भनेको त भनेर तँबाट यो पनि काम हुँदैन ल भनेर त्यसो गरेपछि कसैले वास्ता गरेरै छोड्यो अब भरतजीलाई। त एक दिन के गरिराख्नु भएको थियो, अब केही पनि काम लाग्दैन, अब घरमा कसैले मन पराएन, उहाँले चाहनु पनि त्यही भएको थियो, मलाई कसैले मन नपराउनु, मलाई मन परायो भने त फेरि के संसारमा फसिहाल्छु भन्ने उहाँलाई थियो। त गएर एक दिन बसिराख्नु भएको थियो, आलीमा गएर बस्नु भएको थियो। त्यही नगरको एउटा शूद्र राजा, त्यो शूद्र राजाले चाहिँ के चाहेको रहेछ भने भद्रकालीलाई मेरो सन्तान भयो भने म तिमीलाई नरबलि चढाउँछु भनेको रहेछ। त्यसले सन्तानको लागि यहाँ बताउँदै हुन्छ, कदाचित कश्चित वृषलपतिर्भद्रकाल्यैर पुरुष पशुमालम अपत्य काम, अपत्य काम भनेको सन्तान प्राप्तिका लागि उसले त्यो यज्ञ गरेको रहेछ, त्यो यज्ञमा बलि चढाउनु पर्ने रहेछ। त त्यो शूद्र राजाले आफ्नो सैनिकहरूलाई लु जाओ बलि खोजेर लिएर आइज। बलि खोज्दाखेरि हृष्टपुष्ट मान्छे चाहिन्छ नि, फेरि अलिकति अङ्गभङ्ग भएको मान्छेलाई बलि चढाइँदैन, हृष्टपुष्ट मान्छे खोजेर लिएर आइज भनेको। त ती सैनिकहरू गए, अब मान्छे खोज्नका लागि गए। त ती भरत राजाका, ती भरत जडभरत, अब नाम जडभरत नै भनौँ, ती ब्राह्मण हुन्। त ती जडभरत बसिराख्नु भएको थियो आलीमा। त आलीमा ती जडभरत बसिराख्नु भएको थियो। त बसिराख्नु भएको थियो, ती सैनिकहरू आए, आएपछि त बलि चढ्न जान्छस् भन्दाखेरि हो के भन्नु, उहाँलाई त केही मतलबै छैन, के हो बलि कसो हो बलि, उहाँलाई केही मारे पनि बचाए पनि उहाँलाई केही मतलबै छैन। हुन्छ भन्नुभयो, त्यस पछाडिबाट हुन्छ पनि भन्नु भएन। अझ यसरी एक टाउको माने यसो गरेको हुन्छ भनेको माने। त बलि चढ्दाखेरि के हुन्छ, मान्नुपर्छ अरे, अनि मात्रै बलि चढाउनु पाइन्छ अरे। त अरूहरूले बलि दिनुहुन्छ, बलि दिँदाखेरि पनि त्यो बोका बाख्रालाई के गरेर यस्तो गरेर पानी छम्किन्छ अरे, सुनेको है, छम्किँदाखेरि अनि यसरी मुन्टो हल्लाउँछ अरे, अनि मानो मानो भनेर अनि त्यसलाई बलि चढाउँछन् अरे भन्ने सुने त मैले देखेको छैन त्यो। त त्यसै गरी यहाँ ती पनि जान लाग्नु, जडभरत पनि जानुभयो। अनि लिएर गए, लिएर गइसके पछाडि एउटा मिठो मिठो खाना दिएछन्, खाइदिनु भयो। उहाँलाई त के छ र, खाइदिनु भयो, मिठो मिठो खानेकुरा खाइदिनु भयो, राम्रा राम्रा वस्त्र लगाइदिएछन्, लगाइदिनु, उहाँलाई केही छैन। त अब बलि चढाउने बेला भयो, बलि चढाउन लाग्दाखेरि त त्यो अचानोमा राखे अरे, अचानोमा राखेर त्यो वृषलीपति भनेको त्यो शूद्र राजाले चाहिँ तरबारलाई उठायो, तरबारलाई उठाएर उहाँलाई केही डर पनि छैन अरे, आनन्द बलि चढाउन लिएर गयो, कता मुभी हेराउन लगे जस्तै भएछ, आनन्द गइदिनु, आनन्दले चुप्ला टाउको थाप भन्दा थापिदिनुहुन्छ, केही छैन मनमा त्यस्तो पीडा पनि छैन, टेन्सन पनि, चिन्ता पनि लिनुभएको छैन उहाँले। त त्यसले त्यो शूद्र राजाले हान्न लाग्यो, खड्ग उठाएर हान्न लागेको, त्यो मूर्तिबाट त भद्रकाली त रिसाएर चट्टट्टट्ट मूर्ति फुटेर भद्रकाली साक्षात प्रकट हुनुभयो अरे। यहाँनिर सबै शैव देवी भद्रकाली साक्षात आउनुभयो अरे। त के गर्न लाग्नु, भद्रकालीलाई रिस उठ्यो, भगवानको यो परम भक्तलाई यो शूद्र राजाले मार्न आँटेको छ भन्ने सम्झेर त्यही उसको खड्गलाई खोसेर सबैलाई सबको मुण्डलाई छेदन गराएर गोल खेल्नु भयो अरे भनिदिन्छ। कन्दुक क्रीडया इव जगौ ननर्त च विजहार शिरः कन्दुक क्रीडया अरे, गोल खेलिदिनु लाग्नुभयो। तर भरतजीको मनमा अलिकति पनि खुसी छैन। हेर्नुहोस् कसरी आफूलाई कन्ट्रोल गर्नुभएको, दुःखमा दुःख पनि नहुने, सुखमा सुख पनि नहुने, सुखमा मातिँदैन। हामीलाई भद्रकाली माताले आएर बचाउनु भएको हामी कति खुसी हुन्छौँ, कति गदगद हुन्थ्यौँ होला, भएन र यिनलाई। त उनले मार्न लाग्दाखेरि पनि उसलाई दुःख भएन, त माताले बचाउँदाखेरि पनि सुख भएन। वास्तवमा विद्वानको लक्षण यही हो नि। गीताचार्य भगवानले गीतामा के बताउनुहुन्छ, दुखेषु अनुद्विग्नमना सुखेषु विगतस्पृहः वीत राग भय क्रोध स्थितधीर मुनिरुच्यते। त्यो नै वास्तवमा धैर्य हो, त्यो नै विद्वान हो। को त भन्दा जो दुःखमा अनुद्विग्न मन भएर बस्छ, दुःखमा डराउँदैन, अलिकति पनि डराउँदैन, र सुखमा के गर्दैन, मात्तिँदैन पनि। त उहाँले आफूलाई स्थिर बनाएर राख्नु भएको छ। न उहाँलाई सुखको मतलब छ न दुःखको मतलब छ। भन्यौँ नि अस्ति हामीले सुरुमा जन्मादेशको अर्थमा पनि सत्य भनेको के हो त, सुख र दुःखदेखि माथिको अवस्था त्यो सत्य भनेर बतायौँ। त्यहाँ सुखको पनि अनुभव छैन, दुःखको पनि अनुभव छैन, त्यो आत्मा अनुभवको अवस्था नै वास्तवमा सत्यको अवस्था हो। त उहाँ सत्यको अवस्थामा हुनुहुन्छ। अब म बल्ल सत्यको अवस्थामा छु, मलाई संसारको सुखले दुःखले छोएको छैन भन्नुहुन्छ उहाँ। त के भयो, फर्किनु भयो। अब राम्रो चिटिक्क परेर फर्किनु भएको छ, घरमा त लगाइदिए तिनीहरूले राम्रो राम्रो धोती लगाइदिएका छन्, अन्त कहाँ गएर आएर मागेर लाएर आएछ भने त त्यत्तिकै बसिराख्नु भएको थियो। ठिकै छ, चलिरहेको छ उहाँको जिन्दगी, अब केही काम लाउँदैन अरूले, त्यत्तिकै जे हुन्छ परमात्माको जे इच्छा हुन्छ त्यही नै गर्छु भनेर आनन्दले भगवत चिन्तन गर्नुहुन्छ, बस्नुहुन्छ। परमात्माले जे गर्न खोज्नु भएको त्यही गर्ने भन्दै यहाँ पनि परगत स्वीकार नै सिद्धान्तलाई मान्दै हुन्छ। किनकि उहाँले कुनै यत्न गर्नुभयो, यत्न गर्नु भएन। किन भन्दा परमात्माले जस्तो मलाई गराउनुहुन्छ त्यस्तै हामीले पनि वास्तवमा के गर्ने, अहिले प्रसङ्ग आउँछ अगाडिपट्टि। हामीले जुन यो गर्दैछौँ, भक्ति गर्दैछौँ, हामीले जुन यो भागवत लगाउँदैछौँ, यो भागवत मेरो यत्नले भएको होइन भन्ने हुनुपर्छ अरे। मेरो यत्नले मैले यो भागवत लगाएको होइन, म वैष्णव भएँ, म तिलक लाएँ, मेरो यत्नले होइन, सबै परमात्माको इच्छाले नै भएको भनेर बुझ्नुपर्छ। त उहाँले पनि के बुझ्नुभयो, मेरो यत्नले केही हुनेवाला छैन, आनन्दले बस्छु, सम्झिन्छु भगवान्लाई भनेर सम्झेर बसिराख्नु भएको छ। त एक दिन बसिराख्नु भएको छ। त्यस्तै गरी एक दिन रहुगण भन्ने एकजना राजा हुन्छन्, सिन्धु सौवीर देशका राजा रहुगण। त पाल्कीमा चढेर आइरहेका हुन्छन् ती राजा। त कहाँ आइपुग्छन् त भन्दा इक्षुमती तटमा त्यहाँ आइपुगेर बसिरहेका हुन्छन्। त्यत्तिकैमा त्यहाँ ती राजा कहाँ गएका हुन्छन् भन्दा कपिलदेव भगवान्सँग सत्सङ्ग गर्नका लागि, शास्त्रार्थ गर्नका लागि गएका हुन्छन् रे। भनेको भगवतको ज्ञान लिनका लागि, त्यो परमार्थको ज्ञान लिनका लागि तिनी गएका हुन्छन् रे। त ती राजा जाँदै गर्दाखेरि बाटोमा त्यो पाल्की, कोही एउटा पाल्की बिरामी भएछ अथवा त्यसको खुट्टासुट्टा भाँच्यो के भयो होला, त एउटा पाल्की चाहिने भयो। त ती डोलीहरूलाई के भन्यो भने जाऊ गएर खोजेर ल्याऊ एउटा, तिमीहरू जस्तै अलिक दह्रो मलाई बोक्न सक्ने लिएर आऊ भनेर भनेपछि गए। तिनीहरू पनि खोज्दै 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 जान्छन्। त्यसै गरी अघि उहाँ कहाँ बस्नु भएको छ अरे भने वीरासनमा बस्नु भएको छ। वीरासन भनेको भगवान् राम कसरी बस्नुहुन्छ, यस्तो दण्ड पकाडेर बस्नुहुन्छ नि। अब यस्तो दण्ड पकाडेर त्यही अब रुख के भन्छ त्यो बालीलाई रुँगेर बसिराख्नु भएको थियो होला सायदै। त वीरासनमा बसिराख्नु भएको छ अरे उहाँ। वीरासनमा उहाँलाई बसेको देखेर ती डोलेहरूले जो पाल्की बोकेर आएको थिए राजाका डोलेहरूले भने जाउँ भनेर भनेको के पनि भन्नु, जडभरत चुप लाएर बस्नुहुन्छ। ए च्यापे पकाएर लिएर गयो अरे। हिँडिदिनु भयो उहाँलाई के छ र, जानु र नजानु केही छैन, बस्नु र उठ्नु उहाँलाई केही फरकै छैन। हिँडिदिनु भयो के छ र भनेर हिँड्नुभयो। परमात्माको इच्छा यस्तै भयो भनेर जाँदै हुन्थ्यो। अगाडि पुग्नुभयो। त पुगेपछि पाल्की बोक्न लगाए, पाल्की बोक्नुभयो। त्यो पाल्की बोकेपछि के भयो त भन्दा के भन्नुहुन्छ, उबाह शिविकाम स महानुभाव। ती महानुभाव भनेको ती जडभरतले उबाह भनेको बोक्नुभयो, शिविकालाई बोक्न लाग्नुभयो। त अलि अगाडि जानुहुन्छ, अगाडि गएपछि बोकिराख्नु भएको छ, उहाँ अगाडिपट्टि हुनुहुन्छ।
त यसो हेर्नुहुन्छ किरा देखिएछ त्यो बाटोमा, किराकिरीहरू हिँडिरहेको छन् नि, कहिले लामो ताती लाएर हिँड्छन्, कहिले कसरी हिँड्छन् कसरी हिँड्छन्। सुरुमा त राम्रै गरी हिँड्दै हुन्थ्यो, अलिकति अगाडि पुगे पछाडि किरा देख्नुभयो, किरा देखेपछि के भयो, गति विषम गति भयो अरे। पुरुष गतिस्तदा विषम गतिम स्वशिविकाम, त्यो उहाँको शिविका, त्यो रहुगणको शिविका के विषम गति भइदियो अरे। यसो हेर्नुमा किरा किरा देख्ने बुरुक्क एउटा गोडा उफार्नु भएको ती सिन्धु सौवीर देशका ती राजा रहुगणको मुकुट लगाएका थिए, माथिपट्टि पाल्की थियो, अलि छोटो छोटो हुन्छ पाल्की, धेरै अग्लो त हुँदैन, त छोटो थियो, मुकुट माथि गएर टाउको ठोकिएछ त्यहाँनिर, ड्याममा ठोकिएछ, एकचोटि ठोकियो ठिकै छ, एकचोटि घरिघरि त ठोकिहाल्छ नि अब यसरी हिँड्दा भन्ने भयो। दुई चारचोटिसम्म ठोकियो केही छैन, सुहाउनु भयो। चार पाँचचोटि पनि ठोकिसके पछाडि ती जडभरतले के गर्नुहुन्थ्यो भने किरा देख्ने बित्तिकै, अब त्यहाँ किरै किरा रहेछन् बाटामा, देख्ने बित्तिकै उफ्रिन खोज्नुहुन्थ्यो, बिचरा किरालाई बचाउन खोज्नुभएको उहाँले त्यसको टाउको ठोक्छु भनेर टाउको ठोके होइन, किरालाई बचाउन खोज्नुभएको। त के भयो भने अब त्यो राजालाई त रिस उठ्यो, ए पाल्कीहरू, ए भरियाहरू, तिमीहरूलाई बाँच्नु मन छैन भनेर सोध्यो, तिमीहरूलाई बाँच्न मन छैन क्या हो? होइन, अब के भन्दैछन् ती पाल्कीहरूले, तिमीहरूलाई बाँच्न मन छैन भनेपछि प्रभु प्रभु हामीले होइन, हामीले होइन, हामीले दोष नलाई बक्सियोस् न, हामीले होइन त कसले हो भन्दा यो अहिले भर्खरै नियुक्त भएको छ नि, अनेन व्रजति सा गोडुम सबयम पारयामयति, यो अहिले भर्खर नियुक्त भएको छ, अयम अधुना एव नियुक्तोपि न द्रुतम व्रजति, यो राम्रोसँग हिँडे होइन, हामी होइन, यो अगाडिले फटाक्क गर्छ अनि बिग्रेको टाउको हजुरको ठोकिएको हामीले होइन भन्छ। त्यस पछाडि कृपण बच्छ अरे राजा, मनमा अलिकति अभिमान छ अरे, थोरै गाली गर्न लाग्यो। अब के भनेर गाली गर्दैछ, जडभरत त मोटो घाटा हुनुहुन्छ नि त, मोटो घाटा हुन्छ, एकदम ज्याङ्गो छ उहाँको जिउ, सन्तोष छ नि त मनमा, सन्तोष भएपछि ज्याङ्गो छ उहाँको जिउ। त के भन्छ त्यो राजाले, अब यिनी अब दुःख, अब रिस उठ्यो, त्यो राजा रिस उठ्यो नि त, चार पाँचचोटि टाउको ठोकियो। के भन्दैछन्, बिचरा कति पातला छौ नि तिमी त भने ती राजाले, हेर्नुहोस् है जिस्काका व्यङ्ग हानेका ती जडभरतलाई, बिचरा तिमी त कति पातलो छौ है, कति 4-5 घन्टा भयो तिमीले त बोकेको पाल्की पनि 4-5 घन्टा भर्खर नियुक्ति भएको थियो नि त, 2-4 मिनट पनि भएको थिएन बोकेको, 4-5 घन्टा भयो तिमीले बोकेको त, अब बिचरा कति बुढा छौ नि तिमी त, राम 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 पुरै हेर त छाला सबै चाउरी परेका छन् भनेर भन्छन्। त्यस पछाडिबाट अहिलेसम्म हेर्नुहोस् जडभरतजी बोल्नु भएको थिएन, कसैले केही भन्दा पनि बोल्नु भएको थिएन, हिजो आफूलाई मार्न खोज्दा पनि जडभरत बोल्नु भएको थिएन, केही गर्दा बोल्नु भएको थिएन। यसो हेर्नुभयो अरे जडभरतले, कसलाई, ती सिन्धु सौवीर देशका राजा रहुगणलाई हेर्नुभयो अरे। यसो हेर्नुभयो अरे, उहाँले के सोच्नुभयो अरे भनेर यहाँ बताउँदै हुनुहुन्छ, यी वास्तवमा अधिकारी रहेछन्, प्रवचन गर्छु अब यिनलाई चाहिँ, यिनको म कल्याण गर्छु। त यहाँ के पनि बताइएको छैन, अरू पुराणहरूले के बताउँछन् भने त्यो अघिल्लो जन्मको जुन मृग थियो नि, त्यो मृग क्या सुरुमा भरत राजा हुँदा भेट भएको त्यो मृग, त्यो मृग नै अहिले रहुगणको रूपमा आएको हो भनेर अरू पुराण अन्तरहरूले बताउँछन्। तर यहाँ चाहिँ त्यस्तो बताएको छैन। त्यो अगाडिको त्यो मृगले यही रहुगणको रूप लिएर आएको, त म यसलाई कल्याण गर्छु भन्ने लागेर उहाँले प्रवचन दिनुभएको भन्ने पनि आचार्यहरूले बताउनुहुन्छ। तर यहाँले भागवतमा के बताएको छ भन्दा सम्यक श्रद्धयाधि कृताधिकारः, यी चाहिँ किन कहाँ गइरहेका थिए भन्दा सत्सङ्गका लागि गएका थिए, त यी बाटोमा सत्सङ्गका लागि गइरहेका थिए, त यिनलाई सत्सङ्ग म यहीँ दिनु पर्यो भन्ने उहाँले सोचेर सत्सङ्ग दिनुभयो भन्ने पनि कुरा गर्न लाग्नुहुन्छ। त उहाँले के भन्नुभयो, सत्सङ्ग दिन लाग्नुभयो, के भन्नुहुन्छ, उनले भनेका थिए नि त तिमी त कति दुब्लो कति पातलो, त्यो भन्दाखेरि उहाँले भन्दै हुन्छ, राजा तपाईँले जुन यो दुब्लो पातलो भन्दै हुनुहुन्छ नि, स्थौल्यम कार्श्यम व्याधयश्च आधयश्च क्षुत्रिभयं कलरिच्छा जरा च निद्रा रतिर्मन्युरहं मदस्सुचो देहेन जातस्य हिमेन सन्ति। मे भनेको मेरो होइन अरे, मे भनेको आत्माको होइन। तिमीले जुन यो मोटो भन्दैछौ, पातलो भन्दैछौ, दुब्लो भन्दैछौ, भारी भन्दैछौ, यो सबै कसको गुण होइन, आत्माको गुण होइन भनेर भन्नु उहाँले। मोटो पातलो सुख दुःख आत्माको गुण होइन, यो त शरीरको गुण हो भनेर भन्दै हुन्छ। वास्तवमा हो नि त, हामी मोटो भन्छौँ, पातलो भन्छौँ, दुखी भयो भन्छौँ, सुखी भयो भन्छौँ, आत्मा कहिले दुःख सुखी हुँदैन। आत्माले मनको संसर्ग गर्छ, मनको संसर्ग गरेको हुनाले मात्र आत्माले आफूले आफूलाई दुखी हुन पाएको। हिजो हामीले पुरञ्जन उपाख्यानमा पनि सुन्यौँ त त्यो मन दुखी भएकी थिए, त मन दुखी भएको हुनाले त्यो पुरञ्जन पनि दुखी भएको हो नि। आफू पुरञ्जन कहिले पनि दुखी हुँदैन। पुरञ्जन भनेको आत्मा, आत्मा कहिले पनि दुखी हुँदैन। त यहाँ उहाँले पनि के भन्दै हुनुहुन्छ, आत्मा कहिले पनि दुखी हुँदैन, आत्मा कहिले पनि मोटो हुँदैन, घाटो हुँदैन। त्यति भन्ने बित्तिकै ती राजालाई के लाग्यो, वाह, यसो हेर्छन्, अघिसम्म राम्रोसँग हेरेर रहन्छन्, अघि मोटो मात्रै मान्छे देख्थे, अहिले यसो हेर्छन् यत्रो मोटो जनाइ पनि लगाएको छ, खाएका छन्, यसो हेर्दाखेरि कद हेर्दै ब्राह्मण पो हो कि जस्तो लाग्यो। तुरुन्तै त्यो पाल्कीबाट उत्रे राजाले प्रार्थना गर्न लागे, कस्तम निगूढ सरसि द्विजानां विमर्शि सूत्रं कतमो वधूतः कस्यासि कुत्रत्य इहापि कस्मात् क्षेमाय नश्चे दशिनोत शुक्लः। हजुर यस्तो यो अवधूत भेषमा हजुर हिँडिराख्नु भएको छ, हजुर पक्कै पनि परम कल्याणका लागि, हाम्रा कल्याणका लागि हजुर आउनुभएको। को हो हजुर? ब्राह्मणको भेषमा हुनुहुन्छ। हजुरको वचनमा त दिव्य शास्त्रका सारहरू छन् भनेर भन्दै हुनुहुन्छ यहाँ ती राजाले। हजुरको वचनमा दिव्य शास्त्रका सारहरू छन्, त हजुरको भनेर बताउनुहुन्छ। सारा वृत्तान्त उहाँले बताउनुहुन्छ। हेर, वृत्तान्त सबै बताउनु भयो, तर एकचोटि गाली पनि गर्नुहुन्छ, तिमीले जुन भन्दैछौ तिमीले हृदयले भनिरहेका छैनौ भन्दै हुन्छ, त मुखले मात्र ठिक्क पारिरहेको छस्, तैँले वास्तवमा तैँले शास्त्रार्थ बुझ्न मन लागेको छैन भनेर गाली गर्नु हो। अकोविद कोविद वाद वादान वदस्यथो नातिविदां वरिष्ठः न सुरयो हि व्यवहारमेनं तत्त्वावमर्शेन सह मनन्ति। अविवेकी भएर पनि विवेकी जस्तो प्रतीति गरिरहेका छौँ, नाटक नगर तिमी भन्नुहुन्छ। हेर्नुहोस् है, कसको नाटक गर्न पाइन्छ? तिनवटा छ, ज्ञानको, वैराग्य र भक्ति। यी तिनटामा नाटक भक्तिको मात्रै गर्न पाइन्छ। हेर्नुहोस्, ज्ञानको नाटक कहिले पनि हामीले गर्नु हुँदैन। जस्तै म ज्ञानी छु, म ज्ञानी छु भनेर हिँड्नु हुँदैन अरे, शास्त्रले बताएको कुरा हो यो। म ज्ञानी छु भनेर हिँड्ने व्यक्ति त्यो अवश्य पतित भएर जान्छ। ज्ञानमा कहिले नाटक गर्नु हुँदैन। कि ज्ञान छ भने पनि ज्ञान भएको व्यक्तिले त कहिले म ज्ञानी हुँ भन्दैन। त ज्ञानमा कहिले नाटक गर्नु हुँदैन। अर्को वैराग्यमा पनि नाटक गर्नु हुँदैन अरे। वैराग्यमा कहिले नाटक गर्दैन। म जोगी भएर हिँडेँ, ए म जोगी भएर हिँड्छु भनेर। एउटा वैराग्यको कथा छ क्या। त्यो वैराग्यको कथा कस्तो छ भने एकजना ब्राह्मणै हुन्छन्। ती ब्राह्मण हुन्छन्, खुब घरमा आनन्दले बसिरहेका हुन्छन्, पति पत्नी छोराछोरी सबै हुन्छन्, आफ्नो चलिरहेको हुन्छ, उसको आनन्द जिन्दगी चलिरहेको हुन्छ। एक दिन चाहिँ उनको पत्नीसँग झगडा परेछ। हेर्नुहोस् है, पत्नीसँग झगडा पऱ्यो ती ब्राह्मणको। त पत्नीसँग झगडा परिसके पछाडि अब उहाँ लाग्यो, ए यो संसार त केही पनि होइन भन्ने लाग्यो, जान्छु म वनतिर भनेर गए तिनीहरू वनतिर। त वनतिर जान्छन्। अब एक दिन त कटो, राम्रोसँग कटो, बिहान पनि खाएको थियो होला, कटिहाल्छ नि त कटो। अनि त्यस पछाडिबाट कटो, कटेपछि अब भोलिपल्ट पनि ठिक ठिकै गरी चलो, यता ककले मागेको गरेको थिएँ। तेस्रो दिनदेखि त के भयो तिमीलाई भने अब सम्झिन थाले, बिचरा मेरो बुढीले हेर त बरु मिलेर बसेको भए त खाने पकाएर खानेकुरा राम्रो मिठो मिठो पकाएर त खुवाउँथ्यो कमसेकम त्यसले भन्ने लागेर हो हुँदैन लु यो सन्यास मबाट हुँदैन भनेर फर्केर आयो अरे क्या। भने वैराग्य हेर्नुहोस्, वैराग्यमा नाटक गरेर मिल्दैन। वैराग्य भनेको हृदयबाटै आउनुपर्छ, वैराग्यलाई नाटक गरेर मिल्दैन भनेर यहाँ बताउँदै हुनुहुन्छ। त नाटक कसको गरेर मिल्छ भन्दा भक्तिको चाहिँ नाटक गरेर मिल्छ अरे। तिलक लगाएर बरु हिँड्ने, बरु भगवान्को भजन गर्ने नाटक हो। नाटकै गरे पनि भगवान्को भजनलाई चाहिँ नारायण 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 भन्दै नाटक गरेर बस्यो भने त्यसले चाहिँ बरु कल्याण गर्छ, तर ज्ञान र वैराग्यले कहिले पनि कल्याण गर्दैन भनेर यहाँ बताउँदै हुनुहुन्छ। त तिमी नाटक नगर ज्ञानको भनेर बताउनु भयो। त तिमी नाटक नगर यो ज्ञानको भनेर भन्दै हुन्छ। तिमी नाटक नगर, तिमी अविवेकी भएर पनि विवेकी जस्तै प्रतीति भइरहेको छ भनेर बताउनु भयो। जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
मेरो भाइ भएर धेरै कथा गर्ने।
त उहाँले के बताउनु भयो भने ज्ञानको नाटक नगर नि तिमी भन्नुहुन्छ। त दिव्य उपदेश दिन लाग्नुभयो। दिव्य उपदेश दिँदै हुन्छ यहाँनिर। हेर्नुहोस्, उहाँले दिएको उपदेश सुन्नुहोस् यहाँनिर सबैजनाले। जबसम्म मनुष्य सत्व रजतमय तीन प्रकारका गुणमा रहन्छ तबसम्म उसले के गर्छ भन्दा आफ्नो कर्ममा शुभ र अशुभ फललाई उसले भोगि नै रहेको हुन्छ भनेर बताउनुहुन्छ। त सबैभन्दा मुख्य भनेको के हो त भन्दा मुख्य सबैभन्दा मन नै हो। त मनलाई असङ्ग बनायो भने सबै कुरा पुग्न सक्छ भनेर उहाँले बताउनु भयो। मनलाई के गर्नु पर्यो? असङ्ग बनाउनु पर्यो भन्ने यहाँले बताउनु भयो। त आसक्ति नलाग्नु संसारप्रति उहाँले दिँदै हुन्छ उपदेश, रहुगणलाई उपदेश दिँदै हुन्छ। आसक्ति नराख्नु मनमा। जब हृदयमा आसक्ति राखिन्छ, हृदयमा आसक्ति राख्दाखेरि त्यो आसक्तिले नरकतर्फ व्यक्तिलाई ढकालेर लिएर जान्छ भनेर बताउँदै हुन्छ। त मन कस्तो बनाउनु भन्दा विषयहीन मन बनाउनु, कुनै पनि मनमा आसक्तिको भाव नहोस्, कुनै पनि संसारप्रतिको विषय मनमा टाँसिएर नबसोस्। कहाँ टाँसियोस् त भन्दा भगवानको चरणारविन्दमा टाँसियोस् त्यो मन भनेर उहाँले ठुलो उपदेश दिनुभयो। यस उपदेशको सार के हो त भन्दा संसारप्रति के हो? भागवतले दिने उपदेश भनेकै यही हो, संसारमा धेरै मन नलाउ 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 नलाउ, यही नै हो वास्तव भागवतको उपदेश। त दिव्य उपदेश उहाँले दिनुभयो। त शरीर र आत्माको सम्बन्धलाई पनि बताउनु भयो, हामी सबैले जानेकै छौँ। उहाँले बताउँदै हुन्छ वेदलाई पनि पढेर हेर्नुहोस्, सङ्गतको बारेमा बताउनुहुन्छ। कसको सङ्गत? वेद पढेर पनि हामी जान्न सकिँदैन, किन भन्दा हाम्रो दिमाग वेदलाई पढेर भ्याउन सक्ने छैन। त सन्यास पनि कसरी गर्नु? कलियुगमा सन्यास पनि गर्न सकिँदैन, किन भन्दा मनको वृत्ति त्यही हुन्छ।
त यज्ञ गरेर पनि परमात्मालाई प्राप्त गर्न सकिँदैन। कसरी व्यक्तिको श्रेय हुन्छ त भन्दा, कसरी मोक्ष प्राप्त हुन्छ त भन्दा महान महान भागवतहरूको चरणारविन्दको आश्रय भएर बस्नु भनेर यहाँ बताउँदै हुनुहुन्छ। रहुगणैस्त तपसा न याति न चेज्जया निर्वपणात् गृहाद्वा न छन्दसा नैव जलाग्नि सूर्यैः बिना महत् पाद रजोभिषेकम। महान जनहरूको आचार्यहरूको छत्र छायाबाट टाढा रह्यो भने बल्ल हाम्रो कुगति हुने रहेछ। टाढा रह्यो भने त नजिक रह्यो भने बल्ल हाम्रो कल्याण हुन्छ भनेर यहाँनिर दिव्य वर्णन गर्नुभयो। त यहाँ के बताउँदै हुन्छ, भवाटवीको वर्णन गर्नुहुन्छ। भवाटवीको वर्णनमा जति पनि इष्टबन्धु बान्धवहरू छन् यी सबै चाहिँ मोक्ष प्राप्तिका लागि रोक्ने मान्छेहरू हुन् अरे। म राम्रो गर्न खोज्छु भन्दाखेरि पनि रोकिदिन्छन् अरे। त ऋषभदेव भगवान्ले उपदेश पनि के दिनु भने, जसले हेर्नुहोस् है, त्यो माता त्यो माता होइन भन्दै हुनुहुन्छ। त्यो माता त्यो माता माता होइन, त्यो पिता त्यो पिता होइन। गुरुर्न सस्यात् स्वजनो न सस्यात् माता न सस्यात् दैवम न सस्यात् जननी न सास्यात् भनेर बताउनुहुन्छ। त्यो माता त्यो माता होइन, जसले भइरहेको यो मृत्युबाट बचाउन सक्दैन नि, त्यो माता त्यो माता होइन, त्यो पिता त्यो पिता होइन, त्यो गुरु त्यो गुरु होइन, त्यो साथी त्यो साथी होइन, त्यो पत्नी त्यो पत्नी होइन, भइरहेको मृत्युबाट बचाउन जसले सक्दैन। त हाम्रो गति कस्तो छ, अस्ति मैले बताइसकेको छु, हाम्रो गति कस्तो छ हेर्नुहोस् है, मैले बताएँ कि बताइनँ यहाँ। हाम्रो गति कस्तो छ भने, जस्तै हजुरहरूले थाहा छ नि, सर्पले भ्यागुतोलाई खाइरहेको देखेका छौँ हजुरले, क्वाक क्वाक गरेर खाइरहेको हुन्छ, एकैचोटि निल्न सक्दैन सर्पले, बिस्तारो बिस्तारो गरेर तानिरहेको हुन्छ। हेर्नुहोस् है, त्यो सर्पले के गरिरहेको छ, भ्यागुतालाई खाइरहेको छ। हेर्नुहोस् है, सर्पले भ्यागुतालाई खाइरहेको छ, भ्यागुताको आधी आधी जति जिउ अब सर्पको मुखभित्र पसिसकेको छ, तर पनि त्यो भ्यागुताले के गर्न छोड्दैन भने अगाडि रहेको किरा फटङ्ग्रालाई आफ्नो जिउदाले तानेर खान छोड्दैन अरे। हेर्नुहोस् है, आफू मर्छु, मरिसके, आफू गइसके भन्ने थाहा छ। मेरा हजुरबाउ पनि हिजो गएका थिए, मेरी हजुरआमा पनि हिजो गएकी थिइन्, सबैजना गए। वास्तवमा यो धन सम्पत्ति सबै लिएर त गएनन् उनीहरूले, देखिरहेको छौँ हामीले, खाली हात आएका थिए, खाली हात गएन, परमार्थ भगवान्को चरणलाई आश्रय बनाएर लिएर गए। लाने भनेको त्यही एउटा मात्र कुरा हो, अरू धन सम्पत्ति लगेका होइनन्। त देखिरहेको छ उसले, मेरा हजुरबाउले पनि केही लगेनन्, हजुरआमाले पनि केही लगेनन्, त म चाहिँ केही न केही लिएर जान्छु भनेर सङ्ग्रहमा लागिरहेको हुन्छ अरे क्या। त त्यो भ्यागुताको जस्तै हाम्रो गति छ, हामी एक दिन त्यो सर्पको मुखभित्र छिरिसक्छौँ, यो कालरूपी सर्पले हामीलाई लगिसक्छ, तर पनि हाम्रो गति के छ, संसारप्रति केही आसक्त, संसारप्रति केही मोह हामीलाई रहिरहेको छ भनेर यहाँनिर बताउँदै हुन्छ। त नहुनु त्यस्तो मोह संसारप्रति नगर्नु भनेर उहाँले बताउनु भयो। त दिव्य उपदेश यहाँ बताउनुहुन्छ, हाम्रो पनि गति त्यस्तो नहोस्। तै परिवारजनहरू जो हुनुहुन्छ, परिवारजनहरूको बारेमा के बताउनुहुन्छ भने मोक्षको लागि जति पनि इष्टमित्र बन्धुबान्धवहरू छन्, हजुरहरू नरिसाउनु होला, जति पनि इष्टमित्र बन्धुबान्धवहरू छन् यी सबै मोक्षको साधन बनाउनको लागि मार्ग रोक्न आएका हुन् अरे यहाँ बताउँदै हुनुहुन्छ। किन त भन्दा म अब एकछिन भगवान्को मन्दिर पुगेर आउँछु भन्दा फलानाका बिहेमा गइदिनै पर्छ जसरी पनि, होइन? आज म भगवान्को 2 घन्टा बसेर जप्छु भन्दा होइन, बिहान उठ पुऱ्याइदिएर जानुपर्छ, स्कुल पुऱ्याउँछ, कहाँ भ्याउनु जप गर्नु, भ्याइँदैन। भनेपछि सामान्य हिसाबमा उहाँले के बताउन खोज्नु भन्दा सबै जति पनि इष्ट मित्र बन्धु बान्धव सब आत्मकल्याणका लागि घाती छन् भनेर यहाँ बताउनुहुन्छ। त त्यो दिव्य भवाटवीको प्रसङ्गलाई यहाँ श्रवण गराउनु भयो। त्यस पछाडिबाट हेर्नुहोस् पञ्चम स्कन्ध यही बतायो, अनेक प्रकारका भूगोल खगोलको वर्णन यहाँ गर्नुहुन्छ, अनेक प्रकारका नरकहरूको गतिको यहाँ वर्णन गर्नुहुन्छ। अनेक प्रकारका नरक किन छन् अरे भने हामीलाई सजाय दिनका लागि भनेर हिजो बताइयो। नरक के का लागि नरकको उत्पत्ति हो भन्दा हामीलाई सजाय दिनका लागि नरकहरूको उत्पत्ति हो भनेर यहाँ बताउनुहुन्छ। त्यस पछाडि सबै भारतवर्षहरूको सबैको सबैको यहाँ वर्णन गरे पश्चात अन्तिममा नरकहरूको विशेष रूपले वर्णन गर्नुहुन्छ। अनेक प्रकारका नरक छन् हेर्नुहोस्, जस्तो जस्तो पाप गरेको छ नि यो संसारमा त्यस्तै त्यस्तै त्यो नरकमा गएर भोग्नुपर्छ अरे। जस्तो जस्तो पाप गरेको छ यो संसारमा त्यस्तै त्यस्तै कहाँ गएर भोग्नुपर्छ, नरकमा गएर भोग्नुपर्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। त तामिश्र नरक छ अरे एउटा, त्यो तामिश्र नरकमा को जान्छ भन्दा जसले अर्काको स्त्री हरण गरेको छ, जसले अर्काको धन हरण गरेको छ, जसले अर्काको वृत्ति हरण गरिदिएको छ, त्यस्ता पापीहरू तामिश्र नाम गरेको नरकमा पुग्छन् भनेर बताउँदै हुनुहुन्छ।